सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ। अहिले हामी धरान 12 स्थित धरान उपमहानगरपालिकाको गेट अगाडि छौँ र अहिले भर्खरै प्रहरीको टोलीभित्र प्रवेश गरेको हामीले देख्यौँ र सशस्त्र प्रहरीको टिम पनि यहाँ गेट बाहिर सुरक्षाको लागि तैनात देखिरहेका छौँ। नगर प्रहरी पनि हुनुहुन्छ, नेपाल प्रहरी पनि छन् र आज चाहिँ यहाँ सुरक्षा व्यवस्था अलिक कडा गरेको हामीले देखिरहेका छौँ। यसको कारण खानेपानीको महसुल अत्यधिक रूपमा वृद्धि गरेको भनेर आन्दोलनरत 10 राजनीतिक दलहरूले आजदेखि भने आन्दोलन उपमहानगरपालिका कार्यालयमा केन्द्रित गरेको छ। हिजोसम्म तालाबन्दी थियो खानेपानी व्यवस्थापन बोर्डमा। खानेपानीको महसुल असार मसान्तसम्म, गत आर्थिक वर्षको असार मसान्तसम्म जति हो त्यति नै कायम हुनुपर्छ। मूल्य वृद्धि गर्नेको निर्णय खानेपानी व्यवस्थापन बोर्डले फिर्ता लिनुपर्छ भन्ने माग राखेर राजनीतिक दलहरूले तालाबन्दी गरेका थिए खानेपानी व्यवस्थापन बोर्डको कार्यालय। त्यसै गरी वडा नम्बर 15, वडा नम्बर 16, वडा नम्बर 11मा रहेको बिल काउन्टरमा। त्यस विरुद्धमा खानेपानी बोर्डका अध्यक्ष मेयर हर्क साम्पाङले उच्च अदालतमा उत्प्रेषण युक्त परमादेशको माग गर्दै रिट निवेदन दिए पश्चात उच्च अदालतले अत्यावश्यक खानेपानी जस्तो विषयमा तालाबन्दी गर्न नगराउन र तत्काल ताला खोल्न भनेर आदेश दिएपछि राजनीतिक दलहरूले उक्त आदेशको सम्मान गर्दै, आदेशको पालना गर्दै हिजो तालाबन्दी खोलिसकेका छन्। तर सँगसँगै राजनीतिक दलहरूले आन्दोलनको स्वरूप परिवर्तन गर्दै आजदेखि नगरपालिकाको गेट अगाडि धरना दिने र घेराउ गर्ने कार्यक्रम सार्वजनिक गरेका छन् र सोही बमोजिम आज राजनीतिक दलका नेताहरू अहिले जम्मा हुने क्रम जारी छ। 9:30 त बजिसक्यो, भेला हुने क्रममा हुनुहुन्छ। सम्भवतः यहाँ नगरपालिकाभित्र कार्यालयभित्र मेयर हर्क साम्पाङलाई प्रवेश गर्न नदिने भन्ने त्यो उद्देश्यका साथ पनि हुनसक्छ। उहाँहरू 9:30 बजे नै भेला हुने भन्ने थियो कार्यक्रम, तर मेयर हर्क साम्पाङ भने 9 बजे नै सुरक्षा सहित नगरपालिकाभित्र प्रवेश गरिसकेको जानकारी हामीले पाएका छौँ। यहाँ आन्दोलनरत पक्ष भर्खरै भेला हुने क्रममा हुनुहुन्छ, तर मेयर हर्क साम्पाङ भने कार्यालय समयभन्दा अगावै 9 बजे नै कार्यालयमा प्रवेश गरेको, कार्यकक्षमा प्रवेश गरेको जानकारी हामीले पाएका छौँ। र अहिले अब आन्दोलन कुन रूपमा अगाडि बढ्छ हामी तपाईँलाई निरन्तर रूपमा अपडेट गराइ नै रहनेछौँ। एकदमै सुरक्षाकर्मीहरूको ओहोर दोहोर हामीले निरन्तर देखि नै रहेका छौँ दर्शक महानुभावहरू। अब राजनीतिक दलहरूको आन्दोलन कुन रूपमा अगाडि बढ्छ त्यो अहिले भन्न सकिन्न। त्यसले गर्दाखेरि सुरक्षाको तैनाती, सुरक्षाकर्मीहरूको निकै ठुलो व्यवस्था हामी नगरपालिकाभित्र देखिरहेका छौँ। नगर प्रहरी, सशस्त्र प्रहरी, नेपाल प्रहरीको टोली तैनात अवस्थामा छन्। दर्शक महानुभावहरू, अहिले अब यहाँनिर माइकिङ पनि आइपुगेको छ र राजनीतिक दलका नेता कार्यकर्ताहरू पनि यसरी भेला हुने क्रम बढ्दै गएको छ। 9:30 बजिसकेको हुनाले यहाँ वडा नम्बर 17 का वडा अध्यक्ष, नेकपा माओवादी केन्द्रका अध्यक्ष सूर्यबहादुर भट्टराई मनोज पनि हामीले देखिरहेका छौँ। अब अहिले झन् सुरक्षाकर्मीहरूको तैनाथी अथवा सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति छ गेट बाहिर र यहाँ नगरपालिकाभित्र प्रवेश गर्न पनि निकै कडाइ गरिएको छ सर्वसाधारण उपभोक्ताहरूलाई पनि। ल, आजको आन्दोलनको स्वरूप कस्तो के हुन्छ?
रोकेको होइन, धर्ना कार्यक्रम।
धर्ना मात्रै हो, यहाँ तालाबन्दी गर्ने अरू केही?
अहिले धर्ना कार्यक्रम हेरौँ न पछाडि के हुन्छ।
हजुर, कति घन्टासम्मको के छ त्यसो
निरन्तर चल्छ भरे अफिस टाइम।
अफिस टाइमसम्म? अब तपाईँले 9:30 बजीदेखि मेयरलाई पनि छिर्न नदिने भन्ने थियो होला, तर उहाँ चाहिँ 9 बजे नै छिरिसक्नु भएको छ।
छिर्नु निस्किनु हुन्छ होला नि फेरि।
निस्कन चाहिँ नदिने?
अब रोक्न सकिएन, अब निस्किन नदिने हो।
अब धर्ना कार्यक्रम सुरु हुन लागेको छ राजनीतिक दलहरूको। खानेपानीको महसुल वृद्धिको विरुद्धमा राजनीतिक दलहरू निरन्तर आन्दोलनमा छन् र योभन्दा अगाडि खानेपानी बोर्डमा पनि तालाबन्दी भएको थियो। उच्च अदालत विराटनगरको आदेश पछाडि त्यो तालाबन्दी हिजो खुलिसकेको छ। र अहिले राजनीतिक दलहरूले मेयर हर्क साम्पाङले एकल जुन निर्णय गरेको हो र त्यो निर्णय फिर्ता हुनुपर्छ र त्यो वृद्धिको विषयमा राजनीतिक दलहरू यत्रो आन्दोलनमा हुँदाखेरि पनि वार्तामा नबोलाएको भनेर अलिकति उहाँहरू असन्तुष्ट हुनुहुन्छ र यो आन्दोलन अब नगरपालिका केन्द्रित गरेका छन्।
सम्पूर्ण धर्ना कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई गेट अगाडि आइदिनु भनी म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। सम्पूर्ण धर्ना कार्यक्रममा उपस्थितहरू आउनुभएका सम्पूर्णलाई गेट अगाडि कार्यक्रमलाई उपस्थित हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
कोशी प्रदेशका पूर्व सभामुख, संस्थापक सभामुख प्रदीप भण्डारी पनि हामीले देखिरहेका छौँ।
हेलो हेलो, हजुर हजुर।
गरिबले चाहिँ 20-20 हजार तिरेर मिटर धारा जोडन गर्नु सक्छ त? सक्दैन नि त। 5,000 कमाएको
यो चाहिँ नगरपालिका भित्रपट्टिबाट देखिएको दृश्य हो दर्शक महानुभावहरू। नगरपालिका परिसरमा पनि प्रहरीहरू हुनुहुन्छ यसरी र यहाँ गेटमा निकै ठुलो भिड छ। भित्रपट्टि सुरक्षाको लागि नगर प्रहरी, सशस्त्र प्रहरी र नेपाल प्रहरीको गेटदेखि ठ्याक्कै बाहिरपट्टि राजनीतिक दलका नेता कार्यकर्ता अलि जनप्रतिनिधिहरू पनि हुनुहुन्छ।
उहाँहरूको भिड छ ठ्याक्कै गेट बाहिर र प्रहरी पनि छ गेट बाहिरपट्टि।
अति संवेदनशील स्वास्थ्यतिर
उमेश दाइ के छ अब कर्मचारीहरू प्रवेश गरेर दिने नदिने?
कर्मचारीहरू प्रवेश गर्न नदिने,
हजुर, सबै ठप्प हो अब ओहोर त?
सबै
हजुर हजुर।
सम्पूर्ण रूपमा
सेवाग्राही के हुन्छ? सेवाग्राही चाहिँ
सेवाग्राहीलाई पनि असर गर्छ।
हजुर, तर हजुर
अति संवेदनशील मेडिकल औषधि सेक्टरको लागि चाहिँ आइडी कार्ड हेरेर छोड्ने हो।
हजुर।
संवेदनशील सेवाहरूलाई चाहिँ हामी सुचारू गर्छौँ होइन, अन्य कुराहरूमा गर्छ। अब विशेष गरेर स्वास्थ्य उपचार होइन, अब हजुर दमकल होइन, अब त्यो
अनि दमकलको कुरा आयो, दमकल
गाडीहरूलाई चाहिँ अलिकति
के छ अब आन्दोलन यो शान्तिपूर्णै हुन्छ कि दाइ अलिकति के?
पूर्ण रूपमा शान्तिपूर्ण, यसमा यो एकदम शान्तिपूर्ण रूपमा यो भद्र अवज्ञा आन्दोलन हो।
हजुर।
यसमा हामीले जनताहरूलाई पनि साथ दिन अनुरोध गरेका छौँ, विशेष गरेर जनताहरूको लागि हो यो आन्दोलन होइन। विशेष गरेर अघोषित के अरे धरान खानेपानी बोर्डका अध्यक्षले जुन आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर, आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर जुन मूल्य वृद्धि गर्नुभएको छ, जबसम्म केन्द्रीय निर्देशन जुन त्यो बोर्ड छ, आयोग छ, आयोगको निर्देशन मानेर उहाँले यथावत पूर्ववत रूपमा चाहिँ त्यो बढेको महसुललाई यथावत रूपमा गर्न तबसम्म यो निरन्तर रूपमा यो भद्र अवज्ञा आन्दोलन चलिरहन्छ।
जनसमुदायहरू, आज हाम्रो 10 राजनीतिक दलको संयुक्त आह्वानमा खानेपानी व्यवस्थापन बोर्डको स्वघोषित अध्यक्ष जो सामाजिक अभियन्ताको रूपमा आफूलाई चिनाउन चाहनुहुन्थ्यो, र स्वघोषित अध्यक्षज्यूले हिजो गरेका प्रतिबद्धताहरू विपरीत आज आफू सत्तामा आउँदा जनताको ढाड सेक्ने गरी जो खानेपानीको अव्यावहारिक मूल्य वृद्धि भएको छ, त्यसको विरोधमा हामीले विभिन्न चरणको आन्दोलनहरू गर्यौं। त्यो आन्दोलनमा सहभागी हुनका निम्ति हामीले आम धराने जनसमुदायलाई आह्वान गर्यौं। त्यसैको फलस्वरूप अहिले हाम्रो आन्दोलनको स्वरूप उहाँले आफू कानुन नमान्ने, अरूलाई जबरजस्ती कानुनको डन्डा चलाउने जो प्रवृत्ति लिएर अगाडि बढ्नु भएको छ, हामीले तालाबन्दी गर्यौं खानेपानी व्यवस्थापन बोर्डमा। उहाँले उच्च अदालतमा मुद्दा दायर गर्नुभयो। उच्च अदालतले उत्प्रेषणको आदेशमा अत्यावश्यक खानेपानीको बोर्डमा तालाबन्दी नगर्नका निम्ति आदेश गर्यो। त्यो आदेशलाई हामीले यो कानुनी राज्य हो भनेर मान्दै हामीले ती तालाहरू हिजो खोल्यौँ। उहाँलाई खानेपानी तथा सरसफाई मूल्य निर्धारण आयोगले यथास्थितिमा नै खानेपानीको मूल्यहरू धराने जनतालाई उठाउनु भनेर निर्देशन गरेको छ। उहाँ त्यो निर्देशनलाई सिरानीमा राखेर आफू हुकुमी शासन चलाउनुका निम्ति यो धराने जनतालाई ढाड सेक्ने गरेको मूल्य वृद्धि भएको मूल्य उठाउनका निम्ति उर्दी जारी गर्नुभएको छ, गरिरहनु भएको छ। हामी यो उर्दी कदापि मान्नेवाला छैनौँ। हामी यो उर्दीको विरुद्धमा आज हामीले उच्च अदालतको सम्मान गर्दै जो स्वघोषित अध्यक्षमा बस्नुहुन्छ त्यही गेटमा हामी आएका छौँ। हामीले त्यो निर्णयलाई स्वघोषित अध्यक्षले जबसम्म कार्यान्वयन गर्नका निम्ति उहाँले निर्देशन दिनुहुन्न, हामी हाम्रो आन्दोलनको कार्यक्रम जारी रहनेछ भन्ने जानकारी गराउँदै सम्पूर्ण आम धराने जनतालाई हामी यो अव्यवहारिक मूल्य वृद्धिको विरोधमा सम्पूर्ण घर घरबाट उत्रिरहनका निम्ति पनि हामी राजनीतिक दलको तर्फबाट यहाँहरूलाई हार्दिक आह्वान गर्न चाहन्छौँ। र हामीले भनिरहेका छौँ कि आम धराने जनतालाई जो महसुल निर्धारण आयोगले गरेको निर्णय तुरुन्त कार्यान्वयन गरी यो धरानमा भइरहेको अशान्तिलाई, यो धरानमा भइरहेको आन्दोलनलाई उहाँले सम्बोधन गर्नुहुनेछ भन्ने हाम्रो विश्वास छ। यदि यहाँले आम धराने जनताको मागलाई सम्बोधन गर्नु भएन भने, तपाईँ अटेरी भएर मूर्ख तरिकाले अगाडि बढ्नुभयो भने त्यसले ल्याउने सम्पूर्ण परिणामको जिम्मा तपाईँ आफैमा लिनुपर्ने हामी यहाँलाई हार्दिक आग्रह पनि गर्न चाहन्छौँ। यो आन्दोलनको रूप भोलि अगाडि बढ्दै जाँदाखेरि तपाईँलाई यो आन्दोलनले कहाँ पुर्याउँछ, यो आन्दोलनले भोलि तपाईँ हाम्रो मागलाई व्यवस्था गर्नुभयो भने हामी अगाडि बढ्दै जाँदा आन्दोलन कहाँसम्म पुग्छ यो हामीले अहिले निर्कुल गरेका छैनौँ। सम्पूर्ण यो धर्ना कार्यक्रममा सहभागी आदरणीय महानुभावहरूलाई यो नाराहरू रहेको छ, यो नारा लगाएर सहभागी भइदिनका निम्ति म अनुरोध पनि गर्न चाहन्छु। र खानेपानीको मूल्य वृद्धि खारेज गर, खानेपानीको मूल्य वृद्धि खारेज गर, महसुल निर्धारण आयोगको निर्णय कार्यान्वयन गर, महसुल निर्धारण आयोगको निर्णय कार्यान्वयन गर। पानी माफिया मुर्दाबाद, पानी माफिया मुर्दाबाद, हुकुमी शासन बन्द गर, हुकुमी शासन बन्द गर, विधिको शासन लागू गर, हुकुमी शासन बन्द गर, खानेपानीको मूल्य वृद्धि खारेज गर, खानेपानीको मूल्य वृद्धि खारेज गर।
यसलाई यतापट्टि ल्याउन। यसरी राख्नु न, यसरी
र दर्शक महानुभावहरू, अहिले यो आन्दोलनले गर्दाखेरि कर्मचारीहरू पनि कार्यालयभित्र प्रवेश गर्न पाएका छैनन् र थुप्रैजना कर्मचारीहरू यता यो जुन खाजा पसल छ यहाँ केन्द्रित भएर उहाँहरू बसिराख्नु भएको छ। भित्रपट्टि गेटमा भित्र यो खाजा पसल पनि भित्रपट्टि चाहिँ बाहिर उतापट्टिबाट ताला लागेको हुनाले कार्यालयमा प्रवेश गर्न कोही पनि पाउनु भएको छैन र अहिले यहाँनिर यसरी नाराबाजी भइरहेको छ।
पानी माफिया मुर्दाबाद, हुकुमी शासन बन्द गर, हुकुमी शासन बन्द गर, हुकुमी शासन बन्द गर, विधिको शासन लागू गर, विधिको शासन लागू गर, खानेपानीको मूल्य वृद्धि खारेज गर, खानेपानीको मूल्य वृद्धि खारेज गर,
खारेज गर, खारेज गर,
महसुल निर्धारण आयोगको निर्णय कार्यान्वयन गर, महसुल निर्धारण आयोगको निर्णय कार्यान्वयन गर, महसुल निर्धारण आयोगको निर्णय कार्यान्वयन गर, मुर्दाबाद, पानी माफिया मुर्दाबाद, मूल्य वृद्धि खारेज गर, खानेपानीको मूल्य वृद्धि खारेज गर, महसुल विभागको निर्णय कार्यान्वयन गर, महसुल विभागको निर्णय कार्यान्वयन गर। सम्पूर्ण आम सुरक्षा निकायका साथीहरू, त्यसै गरी यो ट्राफिक व्यवस्थापनमा खट्नुहुने ट्राफिक मित्रहरू, हामी यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो धरानी जनताको आन्दोलन हो, यहाँ केही व्यक्ति आउनेवाला छैनन्। यहाँ हजारौँ जनता सहभागी हुन सक्छ, हजारौँ जनतामाथि अन्याय भएको छ। त्यसो हुँदाखेरि आज हाम्रो यो धर्ना कार्यक्रमको समय अवधिभर यहाँहरूलाई हामी विनम्रताका साथ अनुरोध गर्न चाहन्छौँ कि यहाँले यो चतरा लाइनको बाटोलाई यहाँहरूको ट्राफिक व्यवस्थापन अनुसार कतातिर सहज हुन्छ त्यतातिर डाइभर्ट गर्नका निम्ति हामी आन्दोलनमा सहभागी आम जनसमुदायको तर्फबाट यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो कसैको स्वार्थको निम्ति भइरहेको छैन, या कसैलाई कुर्सीमा पुर्याउनका निम्ति आन्दोलन भइराखेको छैन। त्यसो हुँदाखेरि सुरक्षा निकाय साथीहरूलाई पनि संयमता अपनाइदिनका निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। तपाईँहरूप्रति हाम्रो कुनै आन्दोलनको निशाना छैन, तपाईँहरूसँग हाम्रो